यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, इतिहासविद, मानवशास्त्री, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर केशवमान शाक्य हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? देउबा 5 महिना पछाडि स्वदेश फर्किए। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली कङ्ग्रेसका पूर्व सभापति, फेरि यता अदालतमा उनको पुनरावलोकनको निवेदनमा निस्सा प्रदान गर्दै फेरि प्रारम्भिक सुनवाई प्रक्रियाबाटै मुद्दा हेर्ने अवस्था बन्यो।
हजुर,
उनी अस्ति फर्किने साथै त्यसको भोलिपल्ट भन्नाले साउन 28 गते फर्किए, त्यसको भोलिपल्टैदेखि साउन 29, 30 र 31 गते नेपाली कङ्ग्रेस देउबा समूहले, संस्थापन इतर समूहले चाहिँ राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्यो होइन, मिराकल पार्टी प्यालेसमा। त्यसको अन्तिम सम्बोधनमा चाहिँ उनले अब जस्तो सुनिए अनुसार अब देउबा निकट अरू नेताहरू जो जो छन् उनीहरूले चाहिँ अब हामी चाहिँ नयाँ ढङ्गले यो नेपाली कङ्ग्रेसको मुभमेन्टलाई अगाडि बढाउनुपर्छ, हिन्दू राष्ट्रको पक्षमा उभियो भने नयाँ ढङ्गले होइन जनमतको विकास हुन सक्छ भनेर तीव्र दबाब दिइरहेको देउबालाई त्यो हिसाबले चाहिँ अस्ति उनले म पनि हिन्दू हुँ, हिन्दू हिन्दू हिन्दु भन्दै तीनचोटि चिच्याएर उनले बोले के। तपाईँले यसलाई कसरी हेर्नुभयो डाक्टर साहब? फेरि नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरामा देउबा पनि सहमत भएका हुन् कि? हुन त उनकै पालामा भनौँ न एक ढङ्गले भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, फेरि त्योभन्दा अगाडि आउने दिन चाहिँ 28 गते चाहिँ राजा ज्ञानेन्द्रले त सकेन अरूले सक्छ मलाई भन्दै फेरि हुङ्कार गरेका थिए, अहिले फेरि हिन्दू हिन्दू भनेर फेरि पछाडि फर्किन खोजेको हो कि भन्ने हिसाबले पनि चर्चा भइराखेको छ।
हजुर, हजुर,
देउबाको अभिव्यक्ति र समग्र वातावरण कतातिर जान खोजिरहेको छ, के भन्नुहुन्छ डाक्टर साहब यसलाई?
मैले पनि हेरेँ होइन, धेरै ठाउँमा प्रचारमा फेसबुकमा पनि आइरहेको थियो, अब टिभीहरूमा पनि त्यो दिइरहेको थियो।
हो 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 हो
म पनि सरप्राइज भएँ के अब देउबालाई हामीले जुन किसिमले बुझेको होइन, अथवा देउबालाई चाहिँ हामीले जुन किसिमको आदर गरिरहेको र एउटा जेन्युइन एउटा ऱ्यासनल मान्छे भन्ने सोचेकोमा, तर साझा मान्छे एउटा सोझो मान्छे भन्ने खालको लागेको थियो।
हो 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 हो, सबैको साझा मान्छे भन्ने हिसाबले। हो हो
तर त्यो अस्ति त्यो हिन्दू हिन्दू हिन्दु भनेर जुन एउटा चिच्या आयो, अथवा त्यो चाहिँ अहिले अबनर्मल जस्तो होइन, स्वाभाविक असामान्य जस्तो एउटा चाहिँ नेताले जुन किसिमको एउटा कूटनैतिक ढङ्गले आफ्नो कुरा राख्छ नि, ऱ्यासनलाइज गर्ने, त्यो चाहिँ भएन।
हो, चिच्याए, असामान्य जस्तो होइन, भाषा प्रयोग गर्छन्। हो हो हो,
उहाँलाई निकै एउटा होइन मनोवैज्ञानिक एउटा के भन्ने त्यो परेको अथवा मनोवैज्ञानिक रूपमा उहाँ चाहिँ निकै अलि पीडित जस्तो होइन।
चेपुवा दबाबमा परेको हुनसक्छ। हो हो हो, ए कसैले भन्न लगाएको हुनसक्छ उनलाई।
त्यस कारण त्यस बेला होइन, त्यो त अब स्वाभाविक छ, त्यो के हो भन्ने कुरा। अब यसले चाहिँ के देखाउँछ त्यसको धेरै अर्थहरू अहिले त अब धेरैले त्यसको व्याख्या पनि गरिरहेछ होइन, कति मान्छेहरू खुसी पनि भइरहेको छ।
हो हो, होइन, राप्रपा यो समूहमा त जस्तै खुसबुले देउबाज्यूले एकदम सही बोल्नुभयो, अब चाहिँ हिन्दू राष्ट्रको पक्षमा जनमत विकास गर्न सजिलो हुन्छ भन्न थालिसक्यो उनीहरूले त।
अनि उहाँहरूले जान्छ। तर त्यसले के देखाउँछ भन्दाखेरि कङ्ग्रेसको जुन चाहिँ एक प्रकारको होइन वैचारिक दिवालियापन भनौँ न, अब कुनै पनि उसँग वैचारिक अप्सन बाँकी नरहेको कि अगाडि लैजानलाई।
हो हो
अब परम्परागत रूपमा चलिआएको चाहिँ नि हाम्रो गगन थापाले होइन त्यो पार्टीको जुन मूलधार पक्रेर गए जस्तो खालको देखिन्छ होइन, संस्थापक उनीहरू भयो।
हो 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 हो, अहिले त संस्थापन त उनीहरू नै छन् यद्यपि।
अब यिनीहरूलाई फेरि त्यही नै गगन थापाले जुन पक्रेको अथवा परम्परागत जुन काङ्ग्रेसको मूल्य मान्यता छ होइन, अब त्यसैले जाउँ भने कि चाहिँ गगनको थापामा विलय हुनु नै होइन त्यसको पनि भयो।
ए अवस्था आयो।
अब त्यो उसँग फरक देखाउनु पर्यो अथवा उसँग चाहिँ झगडा गर्ने न्यु निकाल्नु पर्यो भने अनि राजनीतिक एउटा वैचारिक कुरा नै फाल्नु पर्यो।
ए ए हो, कसरी फरक हो भनेर त्यो पहिचान स्थापित गर्न पनि यिनीहरूले यो गरेको हुनसक्छ।
तर त्यो चाहिँ कसो भन्दाखेरि उहाँहरूको फरक हो भन्ने देखाउँला। अनि अहिले चाहिँ के छ भन्दाखेरि धर्मको अलिकति अझै विषय आइरहेको अलिकति सुरुदेखि नै होइन, यो संविधान प्रचारमा आएछ।
विषय चाहिँ हो हो हो, धर्मको विषय थप प्रचारमा आएको छ अहिले। हो हो
62 सालको संविधान सभादेखि नै धर्मनिरपेक्षताको सवालमा असहमति जनाउनेहरू होइन, राजतन्त्रवादी र हिन्दू अति हिन्दूवादीहरू, हिन्दूवादी मात्र नभइकन अति हिन्दूवादीहरूको चाहिँ नि त्यो निरन्तर रूपमा काङ्ग्रेसभित्र चाहिँ नि अब के भयो भन्दाखेरि अब पुरानै कङ्ग्रेस भयो भने त गगन थापासँग मिल्नै पर्यो होइन।
हो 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 हो
तर उनीहरूको चाहिँ के छ भने गगन थापासँग मिल्दाखेरि फेरि उनीहरूको त्यो पुरानो सिनियरहरू त्यहाँ चाहिँ नि एकोमोडेट नहुने सन्तोषजनक ढङ्गले होइन, उनीहरू कति बाहिरै पर्ने, त्यस कारण उनीहरूले आफ्नो वर्चस्व पनि बढाउने, राजनीतिक एउटा स्पेस पनि क्रिएट गर्नलाई नयाँ किसिमको, त्यस कारण उनीहरू धार्मिक नयाँ धार त्यो भनेको धार्मिक राजनीति लियो होइन, त्यसमा
हो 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 हो, नयाँ किसिमको धार विकास गर्न खोजे जस्तो देखिन्छ है। भन्नाले देउबा समूह पनि एक ढङ्गको राप्रपा जस्तो बन्न खोज्यो होइन?
राप्रपा नै बन्न खोजेको हो।
ए ए
अब राप्रपा र उसमा फरक नहुने भयो, तर एउटा अलिकति क्लियरिटी छैन कि अब कङ्ग्रेसभित्र होइन, हुन त अब यसमा शशाङ्क र के अर्को
शेखर कोइराला, शङ्कर भण्डारीहरू
उनीहरूले पहिले पनि के सम्मेलनमा हैन, कांग्रेसको सम्मेलनमा उनीहरूले 1000-1200 को सिग्नेचर दिएर हिन्दू राष्ट्रको लागि चाहिँ नि हैन त्यहाँ भित्र क्याम्पेन त चलिरहेकै थियो, हैन।
चल्यो हो
त्यसकारण त्यसैलाई अब आधार बनाएर, किनभने त्यो क्याम्पेनमा गर्नेहरू प्रायः यतै रहेछ हैन, यो ग्रुपबाट अब त्यो जाने भन्ने खालको आयो। अब राजनीति, धर्मको राजनीति गर्ने हो भने राजनीतिक पार्टीहरूलाई त्यो रोक्ने कुरा आउँदैन हैन। तपाईलाई मनलाई मन पर्दैन भने म यो गलत भन्छु, मन पर्नेहरूलाई धेरै खुसी हुन्छन्। अब राजनीतिक विचारधाराको रूपमा एउटा नयाँ पार्टी
छुट त छ फेरि, तर उनीहरूले सोचे जस्तो के नेपाल फेरि हिन्दू राष्ट्र बन्न सक्छ र?
त्यो त अब त्यो त सम्भव देखिँदैन हैन। किन भन्दाखेरि तपाईको अब उनीहरूको अब कति शक्ति छ हैन। अब यहाँ के छ भन्दाखेरि नेपालमा अहिले चाहिँ नि प्रायःसो हैन राजनीतिक पार्टीहरू राजनीतिक ऊ चाहिँ नि नस्लको हिसाब अथवा जातिको हिसाबले ब्राह्मण बाहुनहरूकै हातमा छ हैन। अब यो देउवामा चाहिँ अलिकति खसहरू क्षेत्रीयहरूको ऊ हो, तर खस क्षेत्रीयहरू पनि अलिक कन्फ्युजनमै हो। उनीहरू चाहिँ नि यो समावेशिताको हिसाबमा हैन आर्य र खस एकै ठाउँमा राखेको हुनाले उनीहरूले अब डिसएडभान्टेज आर्यहरूले नै बढी त्यसको फाइदा लिएको हैन। त्यसकारण चाहिँ खसहरूमा पनि एउटा असन्तुष्टि र सेपरेट क्लस्टर छुट्याउनु पर्छ, एउटैमा होइन, हामी एउटै होइनौँ। आर्य र खस भनेको अलग अलग हैन जातीय समुदाय हो भन्ने कुरा पनि आइरहेकोमा अब यसमा त्यहाँ काङ्ग्रेसभित्र पनि दुईटा गुट देखिन्थ्यो, एउटा ब्राह्मणहरूको हैन वर्चस्व, अर्को चाहिँ नि अलिकति खसहरूको वर्चस्व। अनि खसहरूको वर्चस्वमा शेरबहादुर देउवाको हैन समुदाय थियो। तर अब यो हिन्दू हिन्दू हिन्दु भन्दाखेरि अब त्यो चाहिँ नि फेरि के हो उनीहरूको जातीय हिसाबमा त्यसले कसरी अगाडि लैजाने हैन भन्ने कुराहरू र साथसाथै अब हिन्दूमा अब उहाँहरूले के देख्यो भन्दाखेरि उहाँहरूको आफ्नो पुरानो विचारबाट अगाडि जान सक्दैनौँ हैन, उहाँहरूले स्पेस पाउँदैन। गगन थापाको पोजिसन दुई चारजनाले त्यहाँ सिनियर भनेर मान मर्यादा गर्ला, तर उहाँहरूले खोजेको त पुरै त्यसको ओनरसिपै पहिलेको जस्तै हैन, पुरानो ओनरसिप त सबै यतै छन् नि, त्यहाँ त सबै नयाँहरूले अब अध्यक्ष उपाध्यक्ष महासचिवहरू सबै त्यहाँ इस्टाब्लिस भइसक्यो हैन। त्यसकारण त्यसको लागि एउटा राजनीतिमा धर्मको ल्याउन खोजेको हो हैन। अब उहाँहरूको आँट के होला भन्दाखेरि यो अलिकति रहस्य हैन, कसरी त्यो अकस्मात, किनभने 2 दिन अगाडिसम्म त यस्तो कुरा केही आएको थिएन हैन। शेरबहादुर देउवा 4-5 महिना गायब भएर एकैचोटि आउँदाखेरि उहाँले एउटा हैन मानिसहरूलाई एउटा भनौँ न त्यो एजेन्डा जुन दियो, अब त्यसको पछाडि यसको इन्ट्रेस्ट लिने भनेको राजनीतिक शक्तिको रूपमा इन्डियाको बीजेपी हो। अहिले इन्डियाको जो सत्तामा छ इन्डियामा, उसले जहिले पनि 72 सालमा यो संविधान घोषणा हुँदाखेरि पनि हैन उसले यही धर्मकै इस्युमा 6 महिनासम्म त हामी नाकाबन्दीमै पनि पर्यौँ हैन। उसले हिन्दू राज्य नै त्यहाँ इस्टाब्लिस गर्न खोजेको, तर हाम्रो संविधान सभाले धर्मनिरपेक्षता हैन पास गरिसकेको र अनि सुशील कोइराला प्रधानमन्त्री थियो, उहाँले निकै दबाब थियो। राति नै त्यहाँ बालुवाटारमा चाहिँ अहिलेको फरेन मिनिस्टर हैन के अरे सर के हाम्रो पहिलेको विदेश सचिव थियो हैन, अहिले इन्डियाको फरेन मिनिस्टर छ।
ए विदेश विक्रम मिश्र भन्नाले अहिलेको एस जयशङ्कर, त्यति बेला एस जयशङ्कर विदेश सचिव, भारतीय विदेश सचिव थियो, अहिले परराष्ट्र मन्त्री विदेश मन्त्री भएको
थियो। पछि पहिले आएर चाहिँ सुशील कोइरालालाई दबाब दिएको थियो, तर सुशील कोइरालाले मानेको थिएन हैन। त्यसकारण हामी नेपालीहरूले सुशील कोइरालालाई सलाम चाहिँ गर्नुपर्छ हैन। उसले आफ्नो एउटा कङ्ग्रेसको हैन त्यो मान्यता अथवा त्यसको आदर्शलाई चाहिँ उहाँले कम्प्रोमाइज गरेन, दबाबमा चाहिँ आएन। तर अहिले चाहिँ नि शेरबहादुर देउवा पनि धार्मिक स्वतन्त्रताकै पक्षमा थियो हैन। संविधान बनाउँदाखेरि पनि उहाँ चाहिँ नि धर्मनिरपेक्षता पछि धर्ने थियो। अहिले उहाँको चाहिँ नि उहाँ आफूलाई मात्र होइन कि उहाँको समुदाय पछाडि लाग्नेहरूको राजनीतिक एउटा वर्चस्व बचाउनको लागि अब हिन्दू नारामा अथवा हिन्दूको चाहिँ नि उसमा अब अलिकति राजनीतिक खेलबाड
त्यो मुभमेन्ट के सफल हुन्छ त? देउवाले यदि चाहेको हो भने सफल हुन्छ त? राप्रपा त यसरी खुम्चिरहेको छ।
अब सफल हुने नहुनेमा अब पहिले त राप्रपा मात्र थियो हैन, अब त्यसको भोटिङ इलेक्सन गर्दाखेरि 5-7% भोट चाहिने मात्र हो उसको हैन। अब यो भन्न सकिन्न। अब कङ्ग्रेसमा चाहिँ नि अब देउवाको कङ्ग्रेसले कतिको त्यो सङ्गठन निर्माण गर्न सक्ला।
मेन स्ट्रिममा र यङ जेनेरेसन त जहाँसम्म लाग्छ गगन थापाकै उसमा देखिन्छ होइन। अब यो चाहिँ नि कतिको यो गर्न सक्ला र त्यहाँ गाउँ गाउँमा गएर फेरि होइन, अब कङ्ग्रेस पहिले चाहिँ धर्मनिरपेक्षताको कुरा गर्ने, धार्मिक स्वतन्त्रताको कुरा गर्नेहरू होइन, लोकतन्त्रको कुरा गर्ने हो, डेमोक्रेसीको कुरा। हिन्दू राज्य भनेको त्यो डेमोक्रेसी पनि होइन नि होइन। त्यहाँ त एउटा धर्मको भनेको, धर्मको पछाडि फेरि यो हिन्दूको पछाडि फेरि के छ भन्दाखेरि बेनिफिसियरी भनेको त्यसको ओनर्स भनेको ब्राह्मणहरू नै हो होइन। अब त्यसमा क्षेत्रीयहरूलाई चाहिँ उनीहरूले साथ लिएको हो, युज गरेको हो होइन। यी सब कुराहरू अहिले नेपालमा सबैले बुझिसकेको छ होइन। त्यस कारण एउटै मात्र उहाँलाई चाहिँ नि जनसमर्थन भन्दा पनि एउटै मात्र उसको उहाँको चाहिँ नि शक्तिको आधार भनेको इन्डियाको बीजेपी नै हो, आरएसएस र बीजेपी।
ए हजुर।
अब अहिले चाहिँ आरएसएसहरू यहाँ नेपालभित्र धेरै ठुलो घुसपैठ पनि छ होइन।
हजुर हजुर।
जस्तो अस्ति तपाईँको देवानगञ्जमा सुनसरीमा होइन हिन्दू मुस्लिमको झगडाहरू भयो, त्यहाँ त अब त्यस्तै अब जनकपुरमा हर्क साम्पाङलाई होइन जुन किसिमको व्यवहार गर्यो त्यो सबै त इन्डियाकै आरएसएसका सङ्गठनहरू, उनीहरूले खुलेरै भने हामी आरएसएसको शाखा नै हो भनेर पनि उनीहरूले पब्लिकली बोलेका छन्।
हो हो हो। हो हो हो।
त्यसकारण अब इन्डियाको चाहिँ नि बीजेपीको पोलिटिक्सको एजेन्ट बन्न खोजेको जस्तो देखियो अब देउवा समूह।
ए देउबा समूह यता अब अदालतबाट, हजुर, अदालतबाट जस्तो अब यो पुनरावलोकनको निष्ठा प्रदान गरेको छ, पुनरावलोकनको अनुमति दिएको छ।
त्यो के को
यसअघि त अब जस्तो वैशाख 4 गते सर्वोच्चले गगन पक्षलाई नै काङ्ग्रेसको आधिकारिकता प्रदान गरेको थियो, मान्यता दिएको थियो। तर अस्ति साउन 8 मा जसरी देउबा समूह होइन अब भनौँ न पुनरावलोकनको निवेदन लिएर सर्वोच्च पुग्यो र अस्ति साउन 21 गते सर्वोच्चले फेरि निष्ठा प्रदान गरेको छ।
हजुर
यसको अर्थ फेरि पहिलाकै सुरु प्रारम्भिक प्रक्रियाबाटै सुनवाई प्रक्रिया, प्रारम्भिक प्रक्रियाबाटै सुनवाईको प्रक्रिया सुरु हुने भयो भन्नाले अब फेरि दोहोऱ्याएर हेर्ने भयो मुद्दालाई। अब के छ आधिकारिक विषयमा यिनीहरू के अब गगन र फेरि केही न केही सेटिङ भएर आएका होलान् देउबा, 5-5 महिनापछि त्यत्तिकै त आएका छैनन् भन्नेहरू पनि छन्। कतै न कतै न कतै देउबाले आधिकारिकता पाउने सम्भावना पनि बढ्या हो।
त्यो त होला, त्यो त होमवर्क गरेर आएका होला। अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि अब सर्वोच्च अदालतले कसरी निर्णय गर्छ त्यो त हामीले भन्ने कुरा भएन होइन। त्यो कानुनमा फेरि सर्वोच्चमा कहिलेकाहीँ नहुने नहुने कुरा पनि निर्णय गरेको हुन्छ होइन, जस्तै तपाईँको सेटिङ त्यस्तो छ भने।
हो हो
तर जहाँसम्म लाग्छ सर्वोच्चका जुन त्यसले एकचोटि डिसिजन गरिसकेको हो नि पहिला होइन, त्यस कारण त्यो आफैले फेरि काट्नको लागि चाहिँ त्यति स्ट्रङ चाहिँ होला जस्तो लाग्यो।
हो हो, पहिला वैशाख 4 गते
तर त्यसो गर्यो भने चाहिँ
अलिकति तथ्य जस्तो भन्नाले अब निर्वाचन आयोगमा देउबा समूह जाँदाखेरि अलिकति उनीहरूको कुरा सुनिएन भन्नाले उनीहरूले सुनवाईको मौका पाएन भन्नाले आफ्नो यस्तो यस्तो कुराहरू भनेर अलिकति निर्वाचन आयोगले अलि हतार गरेर गगन समूहलाई जस्तो उनीहरूको महाधिवेशन, विशेष महाधिवेशन गगन समूहले त्यति बेला तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वकुमार शर्माले पुसको 27, 28 र 29 गते गरे। अब त्यो 29, 30 को महिना थियो। अब त्यसको भोलिपल्ट कति त्यो शनिबार परेको थियो होला, त्यसको 1-2 गते नै निर्वाचन आयोगले गगनलाई होइन त्यो आधिकारिकता मान्यता दियो भन्नाले आधिकारिक काङ्ग्रेस हो भन्ने हिसाबले गगन थापालाई प्रमाणपत्र दियो। त्यसको 2 दिनपछि अनि 4 गते भन्नाले माघको 4 गते, माघ 2 गते निर्वाचन आयोगले दियो, माघको 4 गते चाहिँ अब सर्वोच्चमा देउबा समूह होइन अब त्यो काङ्ग्रेसको आधिकारिकताको विवादलाई लिएर सर्वोच्च पुग्यो।
हजुर सर्वोच्चमा देउवा समूहले त्यहाँ
त्यसको झन्डै माघ, फागुन, चैत, वैशाख 4 गते ठ्याक्कै 3 महिना पछाडि फेरि सर्वोच्च 3 महिना पछाडि गगन थापालाई दियो।
हजुर
अहिले चाहिँ फेरि अब फेरि त्यसमा पुनरावलोकन गर्न गगन साउन 8 मा पुगे होइन, त्यसको 3-4 महिना पछाडि अनि त्यसपछि अस्ति 21 मा फेरि पुनरावलोकनको अनुमति दिएको अवस्था छ।
हजुर
मैले भन्नु खोजेको चाहिँ अदालतले सर्वोच्चले चाहिँ के नजिर भन्नाले त्यहाँ के कुरा उल्लेख गरेको छ भने सुनवाई प्रक्रिया देउबा समूहलाई निर्वाचन आयोगले चाहिँ सुनवाई गर्ने मौका दिएन। उनको आफ्नो कुरा के थियो अलिकति त्यो हतार गरेर उनीहरूलाई सुनवाई प्रक्रियामा सहभागी भएन, देउबाको कुरा सुन्ने काम त्यहाँ निर्वाचन आयोगले गरेन भन्ने हिसाबले टेकाएको छ। त्यो हिसाबले अलिकति प्रक्रियागत त्रुटि अलि हतार गरेको हो कि निर्वाचन आयोगले भन्ने हिसाबको निष्कर्ष चाहिँ सर्वोच्चले छ क्या।
हजुर हो
त्यो हिसाबले के अब केही न केही परिवर्तन हुने सम्भावना नै भएर त होला, केही गल्ती नभएको भए त फेरि उल्टाउने आफ्नै निर्णय उल्टाउनु थिएन होला नि सर्वोच्चले।
होइन अब हजुर हो। अब सर्वोच्चको लागि पनि यस्तै समस्याहरू त आइरहन्छन् होइन, अनेक किसिमको। किनभने तर यसमा के छ भन्दाखेरि अब सर्वोच्चले अब पुरानो जुन निर्णय छ त्यसैलाई होइन फेरि पुनर् फेरि कायम गरिदियो भने त प्रब्लम सकियो।
हो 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 सक्यो,
तर सर्वोच्चले उल्ट्यायो उल्ट्यायो भने चाहिँ कङ्ग्रेसमा त ठुलो भण्डभैलो हुने भयो।
उल्ट्यायो देउबा समूहलाई आधिकारिकता दियो भने त विग्रह आउँछ। हो हो
अनि त्यसको इम्प्याक्ट चाहिँ नि नेपालको राष्ट्रिय राजनीतिमा पनि त्यसको पर्छ, किनभने अहिलेसम्म जति पनि भएको सबै चाहिँ उल्टाउनु पर्ने हुन्छ होइन।
पर्छ पर्छ पर्छ। हो हो हो।
सुशीला कार्कीको प्रधानमन्त्रीत्व पनि अवैध हुन्छ होइन। भनेको मतलब पुरानो संविधान, पुरानो संसदलाई बिउटाउनु पर्ने हुन्छ होइन, त्योसम्म जानुपर्ने नि त।
त्योसम्म जान सक्छ?
त्यो सबै प्रक्रिया सबै गलत, किनभने त्यो निर्वाचन गर्नु मात्र गलत भन्ने कुरा आउँदैन नि, किनभने त्यसपछि त्यसको वैधानिकता होइन, आधिकारिकता भए तापनि
होइन, अहिले त कङ्ग्रेसको आधिकारिकताको विषयमा मात्रै विवाद हो नि, अरू त निर्वाचनको विषयमा विवाद होइन नि त। को त्यो, को असली कङ्ग्रेस हो, को हो भन्ने मात्रै हो अहिले निर्वाचन प्रक्रिया त।
होइन, त्यो उल्ट्यायो भने चाहिँ सर्वोच्च
त्यसले असर अरू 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 निर्णय प्रक्रिया नै असर गर्छ भन्ने तपाईँको अनि
अर्को धेरै गर्छ नि त, त्यसले धेरै निर्णयमा असर भनेपछि नेपाल एउटा फेल्ड स्टेट भनेर भन्छौँ नि, यो संवैधानिक र कानुनी हिसाबले फेल भएको देखिन्छ।
के त्यसो भए त्यो भन्नाले नउल्ट्याउन सक्छ?
त्यसपछि यसको कुनै पनि देश वैधता, देशकै वैधता चाहिँ नि हराउन सक्छ।
वैधता नहुन सक्छ।
त्यसकारण सर्वोच्चले कहिलेकाहीँ विवेक पनि प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ, पहिले मिस्टेक गर्यो या सही गर्यो, तर पनि देशलाई अब यति अगाडि बढिसकेकोलाई त्यसले के छ भने त्यसले माग गर्दै जान्छ कि।
हो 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 हो
त्यसपछि त यो कङ्ग्रेस पार्टीको त्यो भएपछि त त्यसको सारा चिज मतलब संविधानको जुन चाहिँ छ नि यो विघटन गरेको देखि लिएर नै आउँछ, त्यहाँसम्म जान्छ यो के जानुपर्ने हुन्छ नि।
हो संसद विघटनको हो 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 सबै पुनः जान थाल्यो भने होइन, अरू पनि जान सक्छ नि, अरू पनि।
अब त्यसरी फेरि पुनः पुनः देश त भटाभुङ्ग भइहाल्यो नि त्यसपछि होइन र।
हो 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 हो।
अनि यहाँ त कसलाई विश्वास गर्ने, यसको आधार के हो देशको चाहिँ?
ठिक छ। अब यो डाक्टर साहब, यो हिन्दूकै प्रक्रियामा आउँदाखेरि जस्तो उनीहरूले अब जस्तो अब नेपाल ऋषि भनेर कसैले उहाँलाई दिएको छ, डाक्टर जगमान गुरुङ होइन, उहाँ फेरि ज्ञाता नै हुनुहुन्छ, उहाँले चाहिँ अहिले हिन्दू राष्ट्र भने इन्डियाको एजेन्डा हो, त्यसैले वैदिक सनातनी अधिराज्य नेपाल भनौँ भनेर भन्नुभएको छ कि कसरी हेर्नु यसलाई?
ओके हजुर हो। अब उहाँले धेरै
फेरि तपाईँले लेख्नु भएको छ है, वैदिक सनातन भने पनि हिन्दू भन्न खोज्यो, मङ्गोल भने इसाई हो, इसाईको नयाँ भर्जन हो भन्नुभएको छ, यसमा के हो तपाईँको भनाइ?
हो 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 होइन, मैले चाहिँ नि अहिलेलाई अस्ति एउटा हिजो हो कि कहिले अस्ति एउटा सानो होइन फेसबुकमा एक लाइन त्यो चाहिँ नि साथी मानिसहरूले अलिकति चिन्तन गरोस्, त्यसमा मिसअन्डरस्ट्यान्डिङ धेरै छ।
यो स्टाटस लेख्नु भएको थियो। ओहो
अब यसमा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि हिन्दू नभनिकन सनातन भन्ने शब्द होइन, हिन्दूवादीहरूले अहिले हिन्दू, किनभने इन्डियामा पनि हिन्दू भन्ने शब्द एकदमै बदनाम हो, किनभने त्यो सुप्रिम कोर्टले पनि धर्म होइन भनिदिएको छ होइन, र त्यहाँको ब्राह्मणहरूले र धर्म नेताहरूले पनि यो हिन्दू होइन हामी सनातन हौँ भनिरहेको छ।
हो, व्यापक प्रचारमा आएको छ, प्रयोगमा आएको छ, यो कम हुँदै गएको छ होइन?
तर सनातनको चाहिँ फेरि सनातन आफै एउटा धर्मको नाउँ चाहिँ होइन है। सनातन भन्नु खोजेको होइन, परम्परादेखि चलिआएको एउटा प्राकृतिक ट्रुथ, प्राकृतिक सत्यता, प्रकृतिको नियम होइन भन्ने जस्तो पहिलेदेखि चलिआएको हो, यस्तो कुरा हो भन्ने मात्र छ।
परम्परादेखि चलिआएको हो, हो रीतिथिति संस्कार भन्ने हो। हो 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 हो
किनभने कसै कसैले नबुझेर बुद्धिज्मलाई पनि बुद्धले पनि सनातन भन्ने, बुद्धिज्म बुद्धले बुद्ध धर्मको नाउँ सनातन धर्म भनेको होइन कि एउटा चाहिँ नि बाहिरले बाहिर एउटा चाहिँ के छ भने दुश्मनी र दुश्मनीको बिचमा होइन मित्र भावले मात्र शान्ति हुन्छ, दुश्मनीको दुश्मनी नै बदलाको बदला लियो भने चाहिँ अशान्ति हुन्छ।
हो हो हो
यो चाहिँ प्रकृतिको नियम हो होइन।
हो हो
त्यसकारण बाहिरले बाहिर शान्ति हुँदैन होइन। त्यसकारण चाहिँ बाहिरबाट शान्ति गर्ने मित्रता गर्नुपर्छ, मान्छेहरू मिल्नुपर्छ, जहिले पनि जिन्दगीभर शत्रुता गर्नु हुँदैन भन्ने कन्टेक्स्टमा बुद्धले यो चाहिँ नि सनातनदेखि चलिआएको हो।
हो
दुईजना झगडामा उसले पनि बैर गर्ने उसले पनि बैर गर्यो भने कहिले शान्त हुँदैन।
हो हो
त्यस कारण उहाँले चाहिँ शान्तिको सन्देश दिनलाई त्यस कारण बैरी छोड मित्रता गर भन्नु खोजेको मात्र हो।
ए हो
तर यहाँ चाहिँ के छ भने बुद्ध धर्ममा सनातन भन्ने शब्द प्रयोग भएको छ होइन।
हो हो
अब हिन्दूमा चाहिँ त्यति साह्रो छैन आधिकारिक रूपमा। त्यस कारण चाहिँ नि यो सनातन भन्ने त बुद्धिस्ट शब्द हो, चोरेर फेरि उनीहरू सनातन हो। अब हिन्दूहरूले चाहिँ जे पनि चोरेर ल्याएको छ।
ए बुद्धिस्ट शब्द हो सनातन भने खास?
यो धम्मपदमा सनातन एष धम्मौ सनातन भन्ने ओशोले त किताब लेखेको छ नि त।
ए ए यहाँ उनीहरूले फेरि के भन्छ भने सनातन भन्छ हिन्दू बौद्ध सबै किराँत जैन सबै पऱ्यो भन्छन् कि उनीहरू।
हो। अब के छ भन्दाखेरि एउटा उहाँहरूले चाहिँ नि अब इन्डियाको पनि उसमा गर्दाखेरि पहिले त बुद्धिस्टको विरोधमा लागे हिन्दूहरू होइन, किराँतको विरोधमा लागे, सबैलाई हिन्दूको उसमा ल्याउने। तर अहिले हुँदा हुँदा नसकिने रहेछ। तपाईँको इन्टरनेसनल्ली बुद्धिस्ट र यहाँको नेचुरल किराँतहरू अथवा प्रकृति पूजक होइन, परम्परागत कुनै यही धर्म भनेर नहुने, तर परम्परादेखि धर्मको रूपमा मान्यता दिँदै आएको हो।
ओहो
त्यसलाई उसले निगेट गरेर जबरजस्ती हिन्दू बनाउनु खोज्दाखेरि इन्टरनेसनल्ली चाहिँ नि अहिले फेरि यो बीजेपी र आरएसएसहरू अलि आतङ्कवादी क्रियाकलापमा पनि बढी लाग्यो। त्यहाँ वर्ल्डमा उसलाई झन् सबै ठाउँबाट आतङ्ककारी भन्दै, जस्तो क्यानाडाले आरएसएसलाई आतङ्ककारी घोषणा गर्यो, त्यस कारण त्यहाँको त्यो भागवत भन्नेलाई त्यहाँ भिसा दिँदैन।
ए
अब अमेरिकाले पनि एक प्रकारको त्यहाँभित्रबाट यो आतङ्ककारी सङ्गठन भनेर, त्यस कारण त्यो हिन्दू सङ्गठन भनेको त्यो चाहिँ मुस्लिमहरूको जेहादी सङ्गठन भने जस्तै त्यही लेभलमा गएपछि बदनामी भयो के। अब तिनीहरूले चाहेको त त्यस्तो आतङ्क गरेर चाइनिस मुस्लिमहरूले आतङ्क गरेर चाहिँ नि होइन, लडाइँ झगडा गरेर चाहिँ नि आफ्नो सत्ता बढाउने भन्दा पनि उनीहरूको त फेरि धर्मको एउटा सिद्धान्त पनि छ होइन।
हो हो हो
त्यस कारण उनीहरूले के भने यो एटलिस्ट केही नभए पनि इन्डियामा यो हिन्दू बौद्ध होइन र प्रकृति पूजकहरू, जैनहरू, सिखहरू जो चाहिँ त्यहीँको छ उनीहरूसँग एकै किसिमको एउटा ऊ चाहिँ नचिडाउँ भन्ने हिसाबले सनातन भन्ने शब्द चाहिँ नि अनि उनीहरूले
हो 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 हो। ए उनीहरूले नि विकास गरे अनि यताका अतिवादी हिन्दू अतिवादीहरूले पनि अनि सनातन भन्न थाले।
सनातन भन्न थाले होइन। उनीहरूले चाहिँ सनातन शब्द हिन्दूको ठाउँमा सनातन प्रयोग गरेको छ अहिले।
हो हो। तर सनातन भन्ने हिन्दू नै भन्न खोज्यो उनीहरूको चाहना, उनीहरूको चाहिँ
पहिले चाहिँ के होइन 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 सनातन उनीहरूले चाहिँ अब त्यो चाहिँ कसो भन्दाखेरि हिन्दू चिज बेच्नको लागि त्यसमा चाहिँ खोल चाहिँ सनातनको खोलमा हिन्दू मिसाउने हो क्या।
ए सनातन मिसाएको ए हो ए
अनि पहिले त हिन्दू नै पहिले एकचोटि के थियो भन्दाखेरि नेपालमा हिन्दू राज्य यो पञ्चायतको टाइममा हिन्दू राज्य भयो, बुद्धिस्टहरूले त मानेन।
हो हो।
अब पञ्चायतकालमै पायो हो।
पञ्चायत कालमा राजा महेन्द्रको पालामा नै मात्रै भयो होइन? हो।
त्यस बेला अनि बुद्धिस्टहरूलाई यो सिखहरूलाई होइन जैनहरूलाई चाहिँ नि चित्त बुझाउनलाई के भने ओमकार परिवार भनेर अर्को त्यस बेला सनातन भन्ने शब्दभन्दा अगाडि उनीहरू ओमकार परिवार भनेको सबै उसको ग्रन्थमा ओम लेखेको छ भने सबै ओम हो नि त।
ए ए फेरि हो हो
जस्तो बुद्धमा पनि ओम नमो बुद्धाय भनेर पाली संस्कृतको जुन महायानी ग्रन्थहरूमा ओम छ, थेरवादमा चाहिँ छैन होइन,
हो ए अहिले ओमकार परिवार भन्ने पनि त्यत्तिकै चलन छ
चलन। तर अहिले त्यो त्यति त्यसको कुनै अर्थ लागेन, गर्छ तर त्यो केही दुई चार मान्छेहरूले गर्छन्।
होइन? मान्छेहरूले प्रयोग त गर्छन् हो। त्यो ओमकार भने पनि हिन्दू नै भन्न खोज्यो भन्न चाहिँ।
हिन्दू नै सबै हिन्दूको शाखा भन्न खोजेको।
ए
अहिले सनातन भनेर त्यो ओङ्कार परिवारको ठाउँमा
भन्नाले हिन्दूलाई सबैभन्दा माथि राखेर अरूलाई चाहिँ यसो त्यसैकै हाँगा बिगा भनेर त्यो बुझाउ त्यो ढङ्गले प्रचार गर्न खोजिरहेछन् होइन?
त्यही हो, त्यो भन्न खोजेको भन्न खोजेको हो ताकि होइन।
तर त्यो होइन नि त वास्तवमा होइन?
त्यस कारण चाहिँ मैले अहिले के भनेको छु भने सनातन भन्ने शब्दको भित्र हिन्दू नै हो त्यो। हिन्दूले हिन्दू नाउँबाट अब नचलेपछि, हिन्दू बदनाम भएपछि हिन्दू भन्ने वर्ल्डमा अहिले आतङ्ककारी भइसकेको छ।
ए
हिन्दूको अर्थ युरोपतिर, अमेरिका, क्यानाडातिर चाहिँ हिन्दू भनेपछि यो आतङ्ककारी रहेछ।
ए
जस्तो इस्लामको चाहिँ नि जेहादीहरू छन् नि, इस्लामको पनि आतङ्ककारी छन् नि, के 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 भन्नेहरू, जस्तो बिन लादेन टाइपको। अब हिन्दूहरूको चाहिँ नि त्यो इमेज वर्ल्डमा डेभलप भइरहेछ। त्यसै हिन्दू शब्द अब छोडौँ, अर्को एउटा सफ्ट शब्द ल्याउँ भनेर उनीहरूले अहिले तर सनातनी भनेर अब जस्तो बुद्धिस्टहरूले हामी सनातन भनिरहनु पर्दैन भन्दैन, प्रकृति पूजकले पनि हामी सनातन भन्न, तर उसको पछि लाग्ने उसले चाकरी गर्नेलाई चाहिँ हामी पनि सनातन हो भन्ने करार हो।
ए ए ए भने सनातनी भन्नु पखाउनु त्यो चाहिँ हो, त्यो चाहिँ गलत हो होइन?
त्यो चाहिँ छ। प्रकृति पूजकहरू चाहिँ छ नि,
भनेपछि नेपाललाई फेरि वैदिक सनातनी अधिराज्य भन्न पनि परिरहन आवश्यक छैन, किनभने हामी त भन्नाले सुरुदेखि प्रकृतिसँग सम्बन्ध एक ढङ्गको कायम गरेर यहाँका आदिवासी मूलवासी हो नि होइन?
होइन होइन
त्यो हिसाबले त्यो वैदिक सनातनी भन्न पनि आवश्यक छैन होइन?
होइन, त्यहाँ शब्दहरू मिसमास पारेर मान्छेहरूलाई भ्रमभाव गरेर आफ्नो पक्षमा चाहिँ नि होइन कर कापले भए पनि अथवा यसो उ गरेर भए पनि होइन, सिधा नभए पनि घुमाएर भए पनि ल्याउने।
के हो डाक्टर साहब भन्नुहोस् त? ओहो माहौल बनाउनु खोजिरहेको। हो
यो वैदिक भन्ने शब्द चाहिँ इम्पोर्टेन्ट छ। यो खास यो धर्मको, हिन्दू धर्मको पुरानो नाउँ चाहिँ वैदिक हो के, अथवा वैदिक या ब्राह्मण।
ए ए
अझ त्यो त बुद्धकालमा जुन हामी त्रिपिटक हेर्छौँ नि पाली भाषाको, त्यहाँ चाहिँ ब्राह्मण शब्द छ। ब्राह्मण भनेको को छ भन्दाखेरि वैदिक होइन, वेद पढेकाहरू नै ब्राह्मण हुन्छन् के, अरूले वेद पढ्नु पाउँदैन ब्राह्मणले। त्यस कारण ब्राह्मण धर्म, त्यस कारण त्रिपिटक जो पाली साहित्यमा, बौद्धको पाली साहित्यमा यसलाई ब्राह्मण धर्म भनिएको छ। तर ब्राह्मण भनेको को छ भन्दाखेरि वेद पढेकाहरू।
ए
त्यसकारण हिन्दूहरूले के भने ब्राह्मण ब्राह्मण मात्र भन्दाखेरि फेरि त्यो बाहुन क्षेत्री वैश्य शूद्र चार वर्णमा चाहिँ बाहुनको मात्र भन्ने खोजेको होइन, उनीहरूले त सबैलाई समेट्ने खोजेको।
हो हो
त्यस कारण उनीहरूले के भन्दाखेरि वैदिक, उनीहरूको ग्रन्थ चाहिँ वेद होइन, वेदमा आधारित धर्म उनीहरूले वैदिक। त्यो वैदिक ठिक छ, त्यसको एउटा ऱ्यासनल छ, एउटा अर्थ छ के। वेद मान्नेहरू चाहिँ नि वैदिक हो, वैदिक धर्म। वेद एउटा धर्म हो, धर्म ग्रन्थ हो नि त।
म चाहिँ हिन्दूहरूलाई वैदिक भन्न सुहायो,
हिन्दू भन्नुभन्दा पनि उनीहरूले वैदिक भन्यो भने उनीहरूको धर्मको चाहिँ सही अर्थ आउँछ।
वैदिक भन्दा चाहिँ ए वैदिक सनातनी भन्न खोजेको उनीहरू त
त्यसमा अहिले वैदिक वैदिक पनि प्रयोग गरेको छ, त्यो राम्रो हो होइन। सनातन शब्द फेरि त्यो त्यहाँ फेरि वैदिक मात्र मिसियुज भनेको त्यो शब्दको मिसयुज हो।
मिसयुज हो, त्यसो भए सनातनी चाहिँ मिसयुज गरे उनीहरूले।
सनातन भनेको धर्मको नाउँ पनि होइन, त्यो त तपाईँको धर्म सम्बन्ध मात्र होइन, अरू चिजमा पनि सनातन भन्ने शब्द युज हुनसक्छ।
त्यो हिसाबले उनीहरूले त्यसलाई एकहोरो आफ्नो जस्तो गरेर त्यो स्वामित्वमा लिन मिल्दैन होइन सनातनी शब्द।
पहिलेदेखि आफ्नो जस्तो गर्नु मिल्दैन। सनातन भन्ने शब्द त बुद्धिज्ममा पनि त्यो सनातनी भन्न सक्छ होइन, इस्लाममा पनि सनातन भन्न सक्छ, क्रिस्चियनमा पनि सनातन भन्न सकिन्छ।
हो हो हो।
धेरै पहिलेदेखि चलिआएको त्यो एउटा सत्य, एउटा मान्छेले चाहिँ त्यसलाई मानिसकेको भयो भने होइन, त्यो
वैदिक सनातनी हिन्दू राष्ट्र भन्छ फेरि।
होइन, त्यो त झन् गडबड। उनीहरूले हिन्दू नै भन्न खोजेको हो, त्यसमा फेरि त्यसको माथि फेरि वैदिक राख्यो, त्यसको माथि फेरि सनातन राख्यो, अनि यो खोल लास्टमा चाहिँ भित्र चाहिँ हिन्दू हो उनीहरूले भन्न खोजेको होइन, त्यो हो।
हो हो, सनातनी अनि हिन्दू, अनि लास्टमा हिन्दू, गोलमटोल फेरि हिन्दू नै चाहेको चाहिँ हिन्दू। ए हो, हजुर, अब के भनेपछि अब नेपाललाई हिन्दू राष्ट्र बनाउन सम्भव छैन हैन? के हुन्छ अब हिन्दू राष्ट्र बनाउने? जस्तो देउबा समूह पनि त्यो ढङ्गले लाग्यो भने एउटा फ्याक्सन जस्तो राप्रपा अहिले हौसिएको अवस्था छ। के छ यो हिन्दू राष्ट्र बनाउने माहौल अगाडि बढ्यो भने आदिवासी मूलवासीहरूले त्यो ढङ्गले रुचाएको छैन जस्तो देखिन्छ त, यहाँहरूले पनि त्यो ढङ्गले वकालत गरिराख्नु भएको छ। के छ यो नयाँ बहस विवादको अवस्था अथवा एउटा द्वन्द्वको स्थिति आउन सक्ने सम्भावना कतिको देख्नु?
होइन, अहिले नै होइन, अहिले त्यो भविष्यवाणी गर्ने कुराहरू आउँदैन होइन, अहिले समय होइन।
हो
तर उहाँहरूले अब हिजोदेखि अब चाहिँ नि कतिसम्म उहाँहरूले हिन्दूको चाहिँ नि एउटा अब उनीहरूको पार्टीले होइन, हिन्दूको आधारमा उनीहरूको पार्टीको डक्ट्राइन लेख्नु पर्यो होइन, पार्टीको मेनिफेस्टो लेख्नु पर्यो, उनीहरूको विधान लेख्नु पर्यो।
हो हो हो
ती सबै विधान लेखिसकेर त्यसको आधारमा उनीहरूले सङ्गठनहरू निर्माण गर्नु पर्यो। अनि त्यो सङ्गठनमा कतिको शक्ति तयार गर्छ, अनि चुनावमा चाहिँ उहाँहरूले कतिको भोट ल्याउँछ। उहाँहरूले 2/3 नै ल्यायो भने चाहिँ नि, जस्तो रासोपाले 2/3 ल्याएपछि होइन, रासोपा पनि शङ्का थिएन, यिनीहरू पनि त्यो जेनजीको मुभमेन्टमा केही जेनजीहरूले हिन्दू राष्ट्रको पनि त्यहाँ माग गरेको थियो।
हो
तर त्यो हिन्दू राष्ट्रले माग गर्नेहरू चाहिँ नि यो प्रसाईको मान्छे रहेछ के होइन, त्यो एकजना जेनजी केटो छ, उसले चाहिँ जहिले पनि हिन्दू, अब ऊ पनि खोलेर हिन्दू राष्ट्रको कुरा गर्छ।
हो दुर्गा प्रसाईको होइन? ए ए ए
अब त्यो कसो त्यो जेनजी भन्ने कुरा पनि कसो भन्दाखेरि त्यो प्योर अब्सोल्युट हुँदैन, त्यहाँभित्र फेरि पछाडि उसलाई चाहिँ नि ती घोडाहरूलाई पछाडि लगाम तान्नेहरू हुँदो रहेछ होइन।
हो हो
त्यसमा यो एक ग्रुप चाहिँ जेनजी भनेर खुब त्यो के मोहन कटुवाल हो कि के हो त्यस्तै के थियो, खतिवडा हो कि के थियो होइन, एकजना केटो थियो नि, उसलाई पछि ऊ चाहिँ त्यहाँ उसमा परेन होइन, अनि विद्रोही भएर अहिले चाहिँ नि अब यो के हाम्रो दुर्गा प्रसाईको पछि लागेको छ।
हो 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 हो
दुर्गा प्रसाईको मिराज ढुङ्गाना हो कि अर्कै, अच्छा।
हो मिराज ढुङ्गाना भन्नुभयो तपाईँले? मिराज ढुङ्गाना हो अलिकति हिन्दू राष्ट्रको हो।
अब त्यस्तै चाहिँ नि त्यो त्यस कारण जेनजी भनेको कुरा पनि एउटा स्ट्यान्डर्ड अर्गनाइज भएर आएको विचार होइन।
तर हिन्दू राष्ट्र बनाउन खोज्यो भने आदिवासी यहाँका जनजातिहरू चाहिँ त्यति चुप लाएर चाहिँ बस्दैन होइन, त्यो सही विषय हुँदैन।
राजनीति भनेको कस्तो छ भन्दाखेरि भोट चुनाव त गर्नै पर्ने हुन्छ। चुनाव गर्दाखेरि अनेक किसिमको साम दाम दण्ड भेद प्रयोग हुन्छ नि। त्यस बेला करकापबाट भए पनि मान्छेहरूलाई आफ्नो अनेक कमजोरीलाई पैसाले किनेर भए पनि होइन, कति मान्छेहरूले नबुझेर पनि गइसकेको हुन्छ क्या सत्सङ्गतको हिसाबले होइन।
हो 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 हो
करकापमा अब सबै गइरहेछ भने जानुपर्ने परिस्थिति हुन्छ। त्यसकारण यो खेल चाहिँ अलिकति जस्तो इन्डियामा अहिले सब मान्छेहरू हेऱ्यो भने चाहिँ 3% मात्र ब्राह्मण छ भन्छ त्यहाँ होइन।
हो
तर चाहिँ नि अब हिन्दूको विरोध गर्नेहरू जाति हिसाबले चाहिँ नि उनीहरू पनि फेरि पद पाउँछ त्यहाँ होइन।
हो हो
कोही अहिले चिफ मिनिस्टर भइरहेको छ, उसलाई सोध्यो भने म त बुद्धको होइन, मौर्यको हाम्रो अशोकको सम्राट हो भन्छ, तर यता फेरि हिन्दूको बीजेपीको होइन राजनीति गर्नुपर्छ।
लिडर बनिरहेछ। हो हो
त्यस कारण चाहिँ यहाँ चाहिँ तर अहिले चाहिँ के छ भन्दाखेरि यो त्यसै भन्दा पनि अब एउटा क्लियरली शेरबहादुर देउवाको काङ्ग्रेस अब हिन्दू राजनीति गर्ने भयो, अब त्यसमा राप्रपा पनि अब मिसिने भयो होइन।
हो
अब त्यसमा चाहिँ राप्रपा मिसिन्छ कि मिसिँदैन भन्ने कुराहरूमा पनि अलिकति होइन भन्न सकिन्न।
हो हो
राप्रपा त हिन्दूभन्दा पनि अझ मोर उनीहरूको राजतन्त्र बढी छ होइन, हिन्दू पनि हो किनभने यहाँको राजतन्त्र भनेको हिन्दू राजतन्त्र हो, त्यस कारण हिन्दू र राजतन्त्र। अब यता कङ्ग्रेसतिरको राजतन्त्रको पक्षमा फेरि कङ्ग्रेसहरू कतिको कन्भिन्स हुन्छ होइन।
हजुर हजुर।
अब उनीहरू पनि राजतन्त्र र हिन्दू अब ठिकै छ, हिन्दू ल्याएपछि राजतन्त्र पनि ठिकै छ, शाह राजा होइन, वीरेन्द्रलाई फेरि के अरे ज्ञानेन्द्रलाई फेरि राजा बनाउने उनीहरूको आन्दोलनमा लाग्छ भने त्यस कारण त्यो धेरै समय आन्दोलन गर्नुभयो, एकैचोटि हुँदैन। अब चुनाव बाई चुनाव गर्दै उनीहरूले आन्दोलन गर्दै बन्दैन, त्यो त बन्दैन भनेर त हामी त भनिरहेछौँ।
होइन, हिन्दू राष्ट्र नै बन्छ त यो देश फेरि। हो
अब त्यो के एकजना शेरबहादुर देउवा र त्यहाँ 2-4 हजार काङ्ग्रेसको मान्छेहरू जाँदैमा चाहिँ नि जनताले चाहिँ एकैचोटि एउटा जनताले उनीहरूले राजनीतिक चरित्र कसरी निर्माण गर्छ जनतामा कसरी, त्यो राप्रपा नत्र त हिन्दू र राजतन्त्र हो नि, पहिले त्यत्रो शासन चलाएको हो नि त, खोइ त जनताले दिएन त, तन्त्र पक्ष भइदियो भने दिन्थ्यो नि होइन र।
मान्छे आयो भने हो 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 खोइ त भोट आएको के अरे जनता हिन्दू राष्ट्रको पक्षमा भएको भए त भोट आउँथ्यो होला।
त्यो नारा लगाउँदैमा दिने होइन, तर त्यसको पछाडि कत्रो सङ्गठन बनाउँछ।
हो
अब राप्रपाले त्यत्रो ठुलो सङ्गठन बनाउन सकेन होइन, उसको कार्यकर्ताहरू त्यति साह्रो मान्छेहरूले त्यति मानेन।
हो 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 तपाईँले अघि भन्नाले मङ्गोल चाहिँ इसाईको नयाँ भर्जन भने जस्तो के हो यो मङ्गोल, जय मङ्गोल भन्ने अनि त्यो चाहिँ जय मसी भने जस्तो भन्नुभएको।
ओके, अर्को एउटा चाहिँ के छ भन्दाखेरि हो मैले चाहिँ त्यसलाई पनि अलिकति यो ध्यानाकर्षण गरेको के छ भन्दाखेरि जसरी यो हिन्दूहरूले चाहिँ नि होइन सनातन भन्ने खोल ओढेर होइन हिन्दू धर्मको चाहिँ नि उनीहरूले वर्चस्व राजनीति गर्न खोजिरहेको छ, त्यस्तै चाहिँ म अहिले के देख्छु भन्दाखेरि यो मङ्गोल शब्द निकै अहिले होइन जताततै चाहिँ नि जबरजस्ती ढङ्गले मङ्गोल भन्नुपर्छ।
हो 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 हो
अब आदिवासी जनजातिलाई गाली पनि गरेको छ होइन, अनेक नाना यति साह्रो बरु हिन्दूहरूलाई गाली गरेको छैन, उनीहरूले आदिवासी जनजातिले गाली गरेको छ। तर आदिवासी जनजाति भने त पनि अहिले मङ्गोल भनाउँदा भन्नेहरूले पनि मानिस त उही हो। तर यो मङ्गोल भन्ने शब्द आएर चाहिँ आदिवासी जनजातिभित्र फेरि विभाजन ल्याइरहेको छ त्यो मङ्गोलले, होइन?
ए मङ्गोलले।
नत्र पहिले मङ्गोल भन्ने शब्द त चिन्तै थिएन नि, होइन?
हो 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 हो।
हामीले त एउटा ठुलो एउटा राजनीतिक मुभमेन्टबाट आदिवासी जनजाति भन्ने शब्द इस्टाब्लिस गरेको र अहिले त्यसको चाहिँ वैधानिकता छ,
होइन, उनीहरू त फेरि मूलवासी भन्नु, आदिवासी नभन्नु, जनजाति नभन्नु भन्छ।
होइन? मूलवासी त्यो चाहिँ कसो भने जसरी हिन्दूहरूले कहिले वैदिक कहिले सनातन हिन्दू भने जस्तै अहिले त्यहाँभित्र त्यो मङ्गोलको मैले यसो हेर्ने मङ्गोल नारा लगाउनेहरूको हेर्दाखेरि त्यो एमएनओबाट आयो।
ए ए
एमएनओका चाहिँ दुई चारवटा पार्टीहरू पनि बनेछन्, होइन? एमएनओहरूको खास चाहिँ त्यसलाई मोटिभेटिङ फ्याक्टर के रहेछ भने त्यहाँ जुन एमएनओका नेताहरूमा प्रायः यसो क्रिस्चियन हाम्रो जनजाति क्रिस्चियनहरू रहेछ, जस्तो राई, लिम्बू, मगर मिसन।
ए ए ए मङ्गोलभित्र मान्छे त्यो क्रिस्चियन मिसनै हो मङ्गोल, त्यो देखिन्छ त्यस्तो त।
अब त्यो चाहिँ के छ भने नत्र मङ्गोल भनेको शब्दको पछाडि जसरी जनजाति भनेको शब्द त्यत्रो जनजातिहरूको, होइन, मगर, गुरुङ, राई, लिम्बू सारा जनजातिको सङ्गठनहरू मिलेर महासङ्घ बनाएर, होइन, त्यत्रो आन्दोलन गरेर इस्टाब्लिस गरेको हो नि त।
ओहो। ओहो।
तर मङ्गोल भनेपछि त्यसको पछाडि राई, लिम्बू यस्तो खालको त आएको छैन। उनीहरूले त त्यो अनुहार मतलब राई, लिम्बू, मगर, गुरुङ, तामाङ, होइन, थारू यसलाई नै मङ्गोल भन्नु खोजेको हो नि त।
ओहो।
त्यो त जनताको आधारबाट त्यो सङ्गठनहरूले नै उठाउनु पर्ने हुन्छ नि कि चाहिँ। जसरी अब 60वटा, होइन, जातीय सङ्गठनहरूले आफूलाई जनजाति महासङ्घ जनजाति भन्दै महासङ्घमा आबद्ध भए।
हो।
अब कि चाहिँ मगरहरूले पनि हामी मङ्गोल हौँ, मगर समाजले नेपाल मगर सङ्घ, होइन, तामाङ घेदुङ, नेवारको चाहिँ देदबु, यिनीहरू सबैले चाहिँ नि हामी जनजाति होइन, हामी मङ्गोल हौँ भनेर भनेको भए त्यसको लेजिटिमेसी मान्नुपर्छ।
हो हो हो।
त्यो कहाँबाट आयो, कसले आयो, त्यसको यो धेरै अर्थ छ कि।
अनि के भन्न खोज्या त मङ्गोल भन्न खोज्नेहरूले खास के भन्न खोज्या उनीहरूले?
अनि होइन, अब त्यसै त त्यो मङ्गोल कहाँबाट आयो, कसले त्यो नारा लगायो भन्दाखेरि त्यसको नाराको ओरिजिन चाहिँ डाक्टर गोपाल गुरुङ आयो।
गोपाल गुरुङ हो।
अब डाक्टर गोपाल गुरुङ चाहिँ नि कसैले चाहिँ त्यहाँ डाक्टर गोपाल गुरुङले प्रायः यो मङ्गोलियन अथवा यो जनजातिहरू बुद्धिस्ट ब्याकग्राउन्डको पनि छन्, होइन, जस्तो मगर भयो अथवा तामाङ भयो, होइन, थारू भयो, गुरुङ भयो।
ओहो हो। गुरुङ भयो होइन।
अब यिनीहरूलाई तान्नलाई चाहिँ किनभने त्यो बुद्धिस्ट हो भने चाहिँ डाक्टर गोपाल गुरुङले आफ्नो बुद्धिस्ट चरित्र देखाएको हुनुपर्छ, उसले बुद्धिस्ट मुभमेन्ट गरेको हुनुपर्छ।
हो।
त्यो कुनै पनि बौद्ध सङ्घ संस्थाहरू उहाँको आफैले पनि बुद्धिस्टको कुरै गरेको छैन, होइन?
मूलवासी मङ्गोल हो तर बुद्धिस्ट हो भन्छन् फेरि उनीहरू।
होइन, त्यो बुद्धिस्ट भन्ने त्यो पनि छ, त्यो पनि त्यस्तै जस्तो यो हिन्दू भन्नुको लागि सनातनी भन्ने जस्तै अब कहिलेकाहीँ बुद्धिस्टहरू त्यहाँ बुद्धिस्ट,
ए ए हो। मान्छे अलिकति यो मङ्गोल चाहिँ रहस्यमय छ होइन डाक्टर साहब?
अब त्यो बुद्धिस्टहरू चाहिँ भ्रममा त्यहाँ पुगिरहेको हुन्छ र त्यो चाहिँ नेटवर्कमा के छ भने त्यहाँको चलाउने कोटा भन्दाखेरि प्रायः जसो चाहिँ नि हाम्रो जनजाति, होइन, जातिका चाहिँ नि क्रिस्चियन साथीहरू नै त्यहाँ सक्रिय देखिन्छ।
हुन्छ क्रिस्चियन मिसनकै हो जस्तो देखिन्छ।
त्यसको अब त्यसमा के छ भने त्यो देखिन्छ नि, त्यसको जुन चाहिँ के भन्छ आगोबाट धुवाँ निक्लन्छ, धुवाँ भएपछि आगो छ भन्ने एउटा तर्क हुन्छ नि।
अब यहाँ प्रकृति पूजकको कुरा गरौँ। प्रकृति पूजक भनेर फेरि हामीले जस्तो यो आदिवासी जनजातिहरू कोही कोही जस्तो मगरहरू पनि हामी प्रकृति पूजक हो भन्दै हिँड्न थालेका छन्।
हजुर
कि हामी प्रकृति पूजक हो हुन चाहिँ के हो?
हुन्छ, यस्तो छ।
प्रकृति पूजकमा नै केही न केही षड्यन्त्रको गन्ध, अझ तपाईँले हिन्दूहरूलाई सनातनी भने जस्तै केही न केही त्यो रहस्य हुनसक्छ।
होइन, प्रकृति पूजकमा चाहिँ के छ भन्दाखेरि त्यहाँ पनि प्रकृति पूजक एउटा सामान्य कुरा हो, रियालिटी हो, त्यसमा कुनै आपत्ति छैन। तर के छ भन्दाखेरि यो जुन जनजातिभित्र जुन राजनीति, हिन्दूले पनि जनजातिलाई आफ्नो राजनीतिमा ल्याउने, होइन, अब उनीहरूलाई पनि जस्तो एउटा मगरहरूमा अहिले हामी मगरहरू हिन्दू हौँ भनेर एउटा फेसबुकमा आइरहेको छ एकजना महिला, होइन, उसले चाहिँ निकै कल्पना मगरले, ताकि त्यो त भनेको हिन्दूहरूले उनीहरूलाई मगरहरूलाई त्यतातिर टान्ने, होइन।
हो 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 हो। कल्पना मगर हो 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 हो।
अब बुद्धिस्टहरूले चाहिँ हामी तपाईँहरू त बुद्धिस्ट हो भनेर गरिरहेछौँ।
हो हो।
अब त्यस्तै एक ग्रुपले चाहिँ होइन मगर चाहिँ प्रकृति पूजक, होइन, हिन्दू पनि होइन बुद्धिस्ट पनि होइन, त्यो प्रकृति पूजक पनि हो।
हो
त्यो कसरी प्रकृति पूजकको आफ्नै स्वच्छ त्यसको गुणको हिसाबले प्रकृति पूजक हो। तर प्रकृति पूजक भनेको के हो भन्दाखेरि किन मगरहरूमा ठिक छ, हिन्दू पनि हुनसक्छ, बुद्धिस्ट पनि हुनसक्छ, प्रकृति पूजक पनि हुनसक्छ, होइन, सबै एउटै हुनुपर्छ भन्ने पनि छैन।
हो।
अहिले अब धर्मनिरपेक्ष मानेपछि तर क्रिस्चियन पनि हुन सक्छ।
हो
मैले क्रिस्चियन हुनु हुँदैन भनेको छैन कि, क्रिस्चियनको विरोध गरेको छैन।
हो हो।
अब इस्लाम भएपछि त उसको जात त हराउँछ, इस्लाममा त मगर भन्ने बाँकी रहँदैन। अब एउटा चरित्रको हिसाबले क्रिस्चियन भएपछि ऊ फेरि मगर पनि भइरहने, होइन। अब हामीले त के छ, ठिक छ मगर एउटा जाति हो, त्यहाँभित्र कोही हिन्दू हुन्छ, कोही बुद्धिस्ट हुन्छ, कोही प्रकृति पूजक हुन्छ, कोही अब क्रिस्चियन हुन्छ, त्यो एक्सेप्टेबल धर्मनिरपेक्ष सिद्धान्तले, होइन।
हो हो
तर त्यहाँ चाहिँ नि यो जुन चाहिँ मङ्गोल भनेर नारा चाहिँ त्यसको कुनै कहीँ पनि त्यसको कि मङ्गोल भनेको जस्तो हिन्दू भनेको हिन्दुस्तान भने जस्तै मङ्गोल भनेको त मङ्गोलिया हो नि त, होइन।
हो मङ्गोलिया
अब मङ्गोलहरू चाहिँ
यहाँको मूलवासी भन्छ नि, त्यसो भए मङ्गोल मङ्गोलियाबाट आएको भन्नु खोज्यो हो।
होइन, यो मिलेन, यो मङ्गोल र मूलवासी पनि यो जोड्नु हुँदैन।
ए मूलवासी मङ्गोलहरू हौ भन्छन् कि उनीहरू।
यो मूलवासी भनेको आफ्नै त्यो नै, त्यही नै खेल छ, त्यही नै राजनीति छ, क्रिस्चियनहरूको राजनीति त्यहाँ छ।
ए
एउटा मान्छेहरूलाई मूलवासी भन्नु पनि मनपर्छ, तर आदिवासी जनजाति भन्नेको शब्द ठाउँमा अहिले मूलवासी, तर आदिवासी पनि छुट्टै शब्द हो, जनजाति पनि छुट्टै शब्द हो, मूलवासी पनि, तिनटै शब्द भ्यालिड हो।
मान्छे प्रकृति पूजक चाहिँ भन्न मिल्यो हामीले।
प्रकृति पूजक भन्नु मिल्छ।
हो।
प्रकृति पूजक भनेको के छ भन्दाखेरि जस्तो हिन्दू भनेपछि तपाईँको त्यहाँ देवताहरू छन्, होइन, महादेव विष्णु यस्तो पूजा गर्नलाई हिन्दू बन्यो, बुद्धको अनुयायीहरूलाई बुद्धिस्ट बन्यो।
हो।
प्रकृति पूजकमा चाहिँ के छ भने त्यस्तो कुनै धार्मिक, होइन, त्यो सङ्गठित एउटा व्यवस्थित धर्मको चाहिँ आधार नभएको, तर पहिलेदेखि आफ्नो पुर्खाहरूलाई मान्ने, प्रायः जसो प्रकृति पूजकमा आफ्नो पुर्खा मान्छन् के, जस्तो तपाईँको यो युनिभर्सल नै छ, आफ्नो चाहिँ पुर्खाहरू बाजे बजै भन्छौँ नि, जस्तो हामी नेवारहरू पनि प्रकृति पूजक हो के, त्यो बुद्धिस्ट भएर पनि प्रकृति पूजक हुनसक्छ, हिन्दू भएर पनि प्रकृति पूजक हुन्छ। प्रकृति पूजक भनेको त त्यो धर्मको विकास हुनुभन्दा अगाडिको मानवीय स्वभाव हो।
हो, प्रकृति र मानव बिचको सम्बन्ध।
तर त्यो प्रकृति पूजक भनेको बुद्धिज्मको कम्पिटेन्ट, हिन्दूसँग कम्पिटेन्ट, बुद्धिस्ट र हिन्दू कम्पिटेन्ट हो, उनीहरू चाहिँ प्रतिस्पर्धी हो। तर प्रकृति पूजक भनेको हरेक उसमा त्यो लोकल उसमा चाहिँ एडप्टेसन, होइन, सबैले स्वीकार।
ए सबैले स्वीकार गर्ने विषय हो।
अब क्रिस्चियन र मुस्लिममा चाहिँ अलिकति प्रब्लम आउँछ, उनीहरूले प्रकृति पूजकका कुराहरू पनि मान्न नमिल्ने हुन्छ। जस्तो अब हाम्रो यो उसमा, हाम्रो यो जुन चाहिँ भारत र नेपालको, होइन, हाम्रो सांस्कृतिक उसमा कुनै पनि पूजासुजा गर्दाखेरि टिका लगाउने, फुल दिने चलन छ नि। तर मैले के देखेको छु, क्रिस्चियन बनेका केटाहरू चाहिँ टिका लगाउँदैन, होइन। अब त्यो त्यही समाजभित्रको हो, अब त्यो पुरानो परम्परागत त्यहाँ चाहिँ पूजाआजा अथवा चाडपर्व मनाइरहेको हुन्छ, तर ऊ क्रिस्चियन भएको हुनाले चाहिँ उसले टिका नलगाउने भनेपछि ऊ समाजबाट बिस्तारै ऊ आफ्नो, अब मगर क्रिस्चियन भएको मान्छे मगर समाजबाट निक्लिरहेको हुन्छ, उसलाई अब मगरको त्यो पुरानो कुराहरू उसलाई अप्ठ्यारो हुन्छ।
हो हो हो
बुद्धिस्ट समाजबाट पनि ऊ निक्लिरहेको हुन्छ। जस्तो तामाङ क्रिस्चियन भयो भने उसलाई त्यो तामाङहरूको बुद्धिस्ट सोसाइटीमा बस्न गाह्रो हुन्छ। त्यस कारण उनीहरूले के छ भने उसको आइडेन्टिटी, अब म यो कसरी आयो होला भने त्यसको साइकोलोजी, अब क्रिस्चियनभित्र पनि तामाङ, गुरुङ, मगर, नेवार भएर बस्नु त नमिल्ने हुन्छ। त्यहाँभित्र पनि छुट्टा छुट्टै मगर भएर मगरको फेरि त्यहाँ ऊ पनि मान्ने, क्रिस्चियन पनि बन्ने भएपछि त्यहाँ कन्ट्राडिक्सन आउँछ। बुद्धिस्ट र हिन्दूमा प्रब्लम छैन, होइन, मगरले आफ्नो चाड पनि मान्छ, बुद्धिस्ट पनि हुन्छ, हिन्दूमा पनि हुन्छ। तर क्रिस्चियनमा चाहिँ यो कल्चर, संस्कृति र संस्कारहरू त्यो अनुसारको जानुपर्छ, त्यसले अरू फ्लेक्सिबिलिटी छैन।
हो
त्यस कारण उसले अब मगर समुदायमा बसेर अथवा तामाङ समुदायमा बसेर त्यहाँ घेवा गरिरहेको ठाउँमा उसलाई त्यो अप्ठ्यारो हुन्छ, होइन।
हो क्रिस्चियनले चाहिँ गर्न मिल्दैन।
त्यस कारण उनीहरू अब यहाँको आदिवासी जनजाति नै हो, उसले त्यो आइडेन्टिटी पनि चाहन्छ, तर क्रिस्चियन पनि बनाउन चाहने भए उसले आफूलाई मगर गुरुङ भनेर छुट्टा छुट्टै भन्नुको सट्टा एउटा मङ्गोल
ए सबैलाई साझा नाम दिन खोजेको त, तर भित्री उद्देश्य चाहिँ क्रिस्चियन है।
सबैलाई। अब त्यसको त्यो मङ्गोल भएपछि उस भित्र चाहिँ क्रिस्चियन भएपछि अब क्रिस्चियनहरूले क्रिस्चियन भनेर बाहिर आउँदाखेरि पनि गाह्रो।
हो।
जसरी अहिले हिन्दूहरूले हिन्दू भनेर आउँदाखेरि सरैले उ गर्ने रहेछ है, नेपालमा चाहिँ क्रिस्चियन भन्ने तर म क्रिस्चियन भनेर खुलेर आउँदैन, नाउँ परिवर्तन गरेको छैन नि। कति कतिले त साइमन पाण्डे भनेछ, अब त्यसलाई क्लियर गर्नु।
अब डाक्टर साहब अब अन्त्यमा नै आइसक्यो।
त्यस कारण क्रिस्चियनहरूले म क्रिस्चियन भनेर पब्लिकमा होइन खुला रूपमा आउन नसकेपछि उसले एउटा कभर होइन एउटा चाहिने खोल चाहिँ मङ्गोललाई ओढ्यो।
हो हो हो
मङ्गोल मात्र भनेर पनि नपुग्ने हुनाले त्यसको फेरि भ्यालिडिटी एउटा मूलवासी शब्द लियो।
ए हो
आदिवासी जनजाति लिएको भए पनि केही खास फरक थिएन कि आदिवासी जनजाति पनि त क्रिस्चियन हुनसक्छ नि त।
हो
तर उसले आदिवासी जनजाति चाहिँ भनेपछि मगर भएर आउनु, आदिवासी जनजाति भनेको आदिवासी जनजाति फेरि सबै एउटै होइन नि, त्यसको पनि फेरि पहिचानहरू कोही मगर हुनुपर्छ, कोही नेवार हो।
हो हो
अब नेवार मगर तामाङ भनेपछि त ऊ क्रिस्चियन भएर चाहिँ त्यो समाजमा बस्नु गाह्रो हुन्छ। त्यस कारण उसले एउटा नयाँ जाति अथवा नयाँ समाज, त्यस कारण ऊ अब उसले क्रिस्चियन नाउँ दिँदाखेरि पनि यहाँ फेरि नेपालमा क्रिस्चियनहरूको माइनोरिटी भएको हुनाले उसलाई झन् खतम हुन्छ होइन, समाजबाट बाइकट गर्ने।
नयाँ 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 समुदायको। ओहो।
अब नाउँ चाहिँ मगर न हाम्रो नेपाली नाउँ नै राख्छ, होइन, तर चाहिँ ऊ क्रिस्चियन छ।
हो हो
त्यसकारण त्यो क्रिस्चियनहरूको दुविधा हो के, मैले क्रिस्चियनलाई उ गरेको होइन, क्रिस्चियनको विरोधमा कुरा गरेको होइन।
ए
त्यो जसरी अहिले हिन्दूहरू दुविधामा छन् नि होइन, हिन्दूको ब्राह्मणहरूले चाहिँ हिन्दू भन्दाखेरि अप्ठ्यारो परे जस्तै यहाँ क्रिस्चियनहरूले क्रिस्चियन भनेर आउनु गाह्रो छ फुल।
हो। अब अन्तिममा जस्तो
त्यसकारण उसले चाहिँ मङ्गोल भन्ने एउटा खोल ओढ्यो।
हो
अनि त्यो मङ्गोल भन्ने खोल पनि फेरि नेपालको चाहिँ संवैधानिक उसमा कहाँ जाने त भन्दाखेरि अनि मूलवासी भन्ने शब्द राख्यो।
ए
तर मूलवासीको शब्दको पनि दुरुपयोग हो। मूलवासी भन्ने शब्द कहाँबाट आएको छ भन्दाखेरि इन्डियाको आम्बेडकरको मुभमेन्टसँग आएको छ। तर उनीहरू आम्बेडकरको त्यो मूलवासीसँग रियली जोडेको छ।
हो
हाम्रा यहाँ जुन चाहिँ आदिवासी जनजाति क्रिस्चियन भएकाहरू, म अझै पनि मङ्गोल भनेको छैन कि, मलाई मङ्गोल शब्दबाट पार तर्ला जस्तो त्यो कुनै सार्थक छैन जस्तो लाग्छ।
ठिक छ, अब यो इनफ भयो अब।
होइन, यहाँ अलिकति म त्यो कहाँबाट मूलवासी शब्द यो अहिले फेरि एमएनओहरूले लियो होइन, मङ्गोल भन्नेहरूले भन्दाखेरि उनका नेताहरू चाहिँ नि इन्डियामा आम्बेडकरको मुभमेन्ट छ बामसेफ भन्ने, जस्तो त्यहाँ बामन मिश्रामहरूको, अनि त्यहाँ चाहिँ उनीहरूले गोपाल गुरुङ पनि त्यहाँ बामसेफमा जोडिएको थियो पहिले होइन।
हो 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 हो
त्यस कारण चाहिँ उसका त्यो अनुयायीहरूलाई बामसेफले बोलाइरहन्छ होइन।
हो हो
अब बामसेफभित्र पनि कसो भने त्यहाँ धर्मको आधार होइन त्यो, तर त्यसमा चाहिँ उनीहरूले एउटा मूलवासी भन्ने कुरा ल्यायो, मूल निवासी भन्छ।
हजुर हजुर हो
मूल निवासी भनेको त्यसको अर्थ के छ भन्दाखेरि एससी, एसटी होइन, ओबिसी र रिलिजियस माइनोरिटिजहरूको एउटा संयुक्त मोर्चा हो, बुझ्नु त।
हो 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 हो
त्यो भनेको ब्राह्मणवाद विरोधको मोर्चा हो। त्यसका उनीहरूले के भन्छ, ब्राह्मणहरू युरेसियनबाट आएको हो, इन्डियन होइन होइन।
हो
त्यस कारण उनीहरूले मूलवासी भनेको चाहिँ भने त्यो ठाउँकै पुरानो रैथाने होइन, आदिवासी पनि होइन कि, आदिवासीको शब्द र मूलवासी एउटै होइन।
हो
अब यहाँ इन्डिजिनस, मूलवासीलाई इन्डिजिनस भनेर पनि भनिरहेछ हाम्रो एमएनओ साथीहरूले होइन, तर इन्डिजिनस होइन।
हजुर हजुर
इन्डिजिनसको अर्थ मूलवासी होइन, इन्डिजिनसको अर्थ आदिवासी हो है।
आदिवासी होइन।
त्यस कारण त्यो मूलवासी शब्दको पनि उनीहरूले सही ढङ्गले प्रयोग गर्ने। यो इन्डियाको आम्बेडकर मुभमेन्टको जुन चाहिँ मूल निवासी शब्द छ त्यसको स्पिरिटलाई क्याच गरेको भए, तर यहाँ स्पिरिट क्याच गरेको देख्दिनँ कि। मङ्गोल नभनिकन मैले उहाँहरूलाई भनेको छु, तपाईँ मङ्गोल भन्ने छोड्नुहोस्, अब तपाईँ महान डाक्टर गोपाल गुरुङ भनेर चाहिँ नि त्यो शब्द चाहिँ छोड्न सक्नुहुन्न, तर तपाईँ मूलवासी मात्र सोच पक्र्नुहोस्, त्यो एउटा मुभमेन्ट हो, त्यो चाहिँ एकदमै अगाडि जान सक्छ।
अब अन्त्यमा एउटा मात्रै डाक्टर साहब, जस्तो हर्क साम्पाङ पनि अब हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्षता गणतन्त्रकै पक्षमा उभिनु भएको छ।
हजुर
उहाँले स्ट्रङली यो विषयमा स्टार्सहरू पनि लेख्नु भएको छ। अब सुनसरीको घटनामा गृहमन्त्रीले होइन सम्झौता गरेको आश्वासन दिएको कुराहरूमा पनि आपत्ति जनाउनु, अहिले देउवाले जुन ढङ्गमा विधि त्यसमा पनि विरोध छ।
हजुर हजुर,
भनेपछि धर्मसापेक्ष अथवा हिन्दू राष्ट्र होइन कि धर्मनिरपेक्षले नै आम नेपालीको हित गर्छ होइन, के के हो भन्नुहोस् त?
त्यो त हामी भनिरहेको हो नि त। तर 47 सालमा धर्मनिरपेक्ष आन्दोलनै हामीले गरेको हो नि त। म आफै त्यसको चाहिँ नि एउटा एक्टिभ होइन एउटा संयोजक हो नि त।
हो।
त्यस कारण चाहिँ नेपालमा चाहिँ विविध, यहाँ कोही पनि मेजोरिटी धर्म पनि छैन। यहाँ चाहिँ जातिको हिसाबले गऱ्यो भने कुनै पनि मेजोरिटी छैन। सबभन्दा ठुलो भनेको खस होइन, 16-17%, त्यसपछि बाहुनहरू 12%, त्यसपछि मगर, कोही पनि त्यस्तो चाहिँ नि ठुलो जनशक्ति छैन।
हो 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 हो
त्यस कारण चाहिँ विविध होइन, बहुधार्मिक बहुजातीय धर्म पनि सबै किसिमको मानेको छ। त्यो तथ्याङ्कको हिसाब चाहिँ नलिनुहोस् है, तथ्याङ्क विभागले
मध्ये ए वैदिक सनातन हिन्दू ओमकार परिवार 81% भन्दा बढी छ, त्यही हिसाबले हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने उनीहरूको अभिव्यक्ति गलत हो होइन, तथ्याङ्क होइन मिथ्याङ्क भइरहेछ भन्ने भन्नुभएको छ तपाईँले होइन?
त्यो होइन, त्यो गलत, त्यो त गलत, मिथ्याङ्क, त्यो त मिथ्याङ्क। त्यस कारण मैले के भने त्यहाँ हामीले 48 सालमा जनगणना लिँदाखेरि जातीय जनसङ्ख्या लिन लागेको।
हो
अब जातीयमा मगर सङ्घले चाहिँ आफ्नो आधिकारिक रूपमा हाम्रो सामाजिक, हाम्रो सामुदायिक धर्म बुद्धिस्ट भनिसकेको छ।
हो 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 हो
भनेपछि त्यो सबै त आधिकारिक रूपमा त उनीहरू बुद्धिस्ट भएको, व्यक्तिले मान्ने नमान्ने आफ्नो ठाउँमा छ।
हो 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 हो
थारूले पनि बुद्धिस्ट भनेको छ होइन, तामाङ, शेर्पा, गुरुङ, नेवार, नेवारमा चाहिँ अलिकति हिन्दूहरू पनि छ।
हो भनेपछि कति पर्सेन्ट हिन्दू छन् त त्यसो भए यहाँ यो ब्राह्मण?
यहाँ हिन्दूहरू खास हो भने त्यही ब्राह्मणहरू त 10-15% भन्दा बढी छैन, 10 देखि 15 छैन।
ए 10 देखि 15% भन्दा छैन।
किनभने अहिले खसहरूको पहिले हिन्दू भन्थ्यो, छेत्री भन्थ्यो, अब उनीहरू छेत्री भयो नि त। खस भनेपछि त हाम्रो जनजाति मगर भने जस्तै एउटा जाति समूह भयो नि त।
हो हो
अनि उनीहरूले त अहिले हामी छेत्री होइनौँ, हामी हिन्दू होइनौँ पनि भनिसकेको छ नि त होइन।
हो
उनीहरूको जुन अर्गनाइजेसनले भन्छ नि त, उनीहरूको सङ्गठनहरूले।
हो
त्यस कारण चाहिँ यहाँ हिन्दू भनेर चाहिँ कुनै पनि सङ्गठनले, मगर सङ्घले म हिन्दू, हामी मगरहरू हिन्दू भनेर त भन्नु सकेको छैन।
हो
नभनेसम्म उनीहरूले बरु बुद्धिस्ट भनेको छ व्यक्तिगत रूपमा छैन।
हो मान्छे हिन्दूको सङ्ख्या यहाँ छैन धेरै। हो
तर यो त कसो भन्दाखेरि जालझेल गरेर अब यो ब्राह्मणहरूको हातमा सत्ता होइन प्रशासन सबै भएको हुनाले उनीहरूको हातमा त्यो कम्प्युटर पनि छ, कम्प्युटरमा जस्ट डाटा इन्ट्री गर्ने जे पनि गरे भयो, सजिलो छैन।
मान्छे हिन्दू राष्ट्र बनाउन सजिलो छैन यो देशमा। हो
तर के छ भन्दाखेरि तैपनि तर सत्ता क्याप्चर लिएपछि उसले प्रशासन सारा संयन्त्रहरू होइन उपयोग गरेर अब मानिसहरूलाई चाहिँ दबाब दिएर होइन, एउटा त अज्ञानताले पनि अब कति जनजातिहरूले उनीहरू हिन्दू होइनन् तैपनि चाहिँ पहिलेदेखि चाहिँ नि भनौँ न हिन्दूको त्यो दबाबमा परेर मानिरहेको हुनाले हाम्रो बाजेले यही मान्थ्यो भनेर अब त्यो बाजेले कुन कन्डिसनमा मान्यो भन्ने कुराहरू चाहिँ बिर्सिसकेको छ त्यो हिसाबले।
हो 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 हो।
तर चाहिँ हजुर हो, त्यसै अब तपाईँको नागरिकता लिँदाखेरि हिन्दू नै जबरजस्ती नै राखिदिन्छ होइन।
होइन, हाम्रा नागरिकता हाम्रो नै हिन्दू हिन्दू भनेर लेखिया छ हो डकुमेन्टहरूमा। हो हो हो
अब कतिले नाउँ समेत उनीहरूले आफैले लेखिदिन्छ, कतिको नाउँ त होइन।
हो हो हो।
त्यस्तो परिस्थिति नेपालको अलिकति हुनाले यहाँ चाहिँ नि भन्नु जस्तो सत्ताको प्रयोग, जस्तो अब राणाहरूले होइन शाह राजाहरूले त के सेनाको दबाबमा सबैलाई हिन्दू बनायो नि त होइन। तपाईँको दसैँमा यो राणाहरूको पालामा दसैँमा चाहिँ नि बुद्धिस्टहरूको घरमा पनि तपाईँको हिंसा गर्नुपर्ने, जस्तो हाम्रो शाक्यहरूले त अब काटमार गर्दैनौँ दसैँमा, तर पनि त्यहाँ हाँस काटेर चाहिँ नि त्यहाँ हामीले काट्यौँ भनेर प्रमाण देखाउनु पर्ने।
हो हो हो।
अब त्यो त जबरजस्ती हो नि त।
त्यस्तो हो
तपाईँ इस्लामहरूले चाहिँ तरवारले चाहिँ साराले इस्लाम बनाएको छ मुस्लिम, क्रिस्चियनहरूले पनि त्यो दबाब अनेक किसिमको दबाब प्रभाव राखेर क्रिस्चियन बनाएको छ।
हो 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 हो, बाध्य बनाइयो होइन, थुपारियो।
अब हिन्दूहरूले पनि त्यसरी नै गरेको हो,
ए, त्यही भएर तथ्याङ्क यसरी देखिएको हो।
तथ्याङ्क यसरी देखेको हो।
अब अन्त्यमा अब सरकारको कुरा धेरै, अब तपाईँको टाइम पनि हुन लाग्यो होला, सरकारको कुरा मात्रै गर्दाखेरि अहिले बालेन शाह अलिकति बोल्दैनन् भनेर भनिराख्दा विपक्षले आवाज उठाइरहेछ। अहिले सभामुखले अस्ति 3 दिनभित्र सरकारले जवाफ दिनको भनेर प्रधानमन्त्रीलाई रुलिङ गर्नुभएको छ। सरकार भनेपछि प्रधानमन्त्री हो, कसरी हेर्नु भएको छ? पछिल्लो समय बालेन शाह एक्लिएको कुराहरू नि उनले बोलेका थिए, तर अहिले चाहिँ अब फेरि यो काम मात्रै गर्ने नबोल्ने भनिराख्दाखेरि कतिपय ठाउँ त बोल्नु नै पर्छ होला भन्ने हिसाबले पनि अहिले भाष्य भएको छ।
हजुर,
फेरि ग्यासको हाहाकार छ। अलिकति 2-4 मिनटमा तपाईँले कसरी हेर्नुभएको छ यो सरकारको काम कारबाहीले, र सँगसँगै बालेन शाह संसदमा जवाफ दिन त आउनै पर्ला नि होइन, कसरी हेर्नु?
त्यो त आउँछ, आउनुपर्छ, त्यो त आउनुपर्छ, आउने।
हो हो हो
तर चाहिँ चाहिँ जहिले पनि चाहिँ त्यो खालि संसदमा पनि चाहिँ खालि प्रधानमन्त्रीलाई चाहिँ नि आऊ यो त गऱ्यो, यसो खालि त्यो प्रधानमन्त्री आएन भनेर मात्र भनिरहनु होइन कि विषयवस्तुबाट होइन प्रधानमन्त्री आउनुपर्ने विषय हो कि होइन।
हो हो हो
अब हरेक त्यहाँ
275 जना।
275 जना सभासदको इच्छा रहर पुर्याउनलाई प्रधानमन्त्री आएर होइन अब गाईको कतिवटा सिङ छ भनेर त्यस्तो खालको सोध्ने खालको क्वेसन।
हो
अब त्यसमा जानुभन्दा अगाडि नेपालको चाहिँ एउटा नीतिगत रूपमा एउटा प्रधानमन्त्रीको हैसियतले होइन अब त्यहाँ ग्यास चाहिने पुगेन भने प्रधानमन्त्री जिम्मेवार हो त। त्यो त ग्यासको पछाडि समस्याहरू त एउटा व्यापारीहरूको समस्या होला, उनीहरूले चाहिने होर्डिङ गरेको होला होइन, अथवा त्यसको इन्डियाबाट हो त्यो हो।
हो हो हो। तर सरकारले डेलिभरी गर्ने, कालोबजारी नियन्त्रण गर्ने सरकारै काम हो नि त होइन र?
अब त्यसमा चाहिँ के छ भन्दाखेरि नोटिसमा आउँछ। अहिले त फेरि त्यसको अल्टरनेटिभमा तुरन्तै ग्यासहरू त यहाँ वितरण गर्यो नि त होइन, तिनीहरूलाई दबाब दिएर।
हो
अब एकचोटि वितरण गरेपछि त फेरि त्यो होर्डिङ गर्नेहरूले त्यो होर्डिङ गरेर अर्थ नलाग्ने भयो नि त, त्यो पनि त गरेकै हो नि त।
ए हो हो।
त्यो
भन्नाले जनताले नै फेरि लुकाएर कालोबजारी अब अनावश्यक रूपमा त्यो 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 सञ्चित गरे हुनसक्छ होइन?
अनावश्यक रूपमा सञ्चित गरेको हुनसक्छ, तर त्यो जनताले सञ्चित गरेको त फेरि मार्केट चाहिँ 2 महिनापछि त्यो ग्यास डिमान्ड हुने डिमान्ड हुँदैन होइन त्यो त। तर पनि यो मौकामा चाहिँ ग्यास कम्पनीहरूले अथवा व्यापारीहरूले चाहिँ नि ग्यासको भाउ बढाउनलाई होइन त्यस्तोमा चाहिँ गभर्मेन्ट चनाखो हुनुपर्छ।
हो।
तर अहिले त ग्यासको भाउ त बढ्न सकेन नि, त्यस कारण सरकारले गरेको छ के। तर त्यसको पछाडि फेरि ग्यास अभाव हुनुको पछाडि त फेरि इरानको युद्धबाट नै फेरि त्यहाँ पनि त हो नि, त्यहाँबाट ग्यासै आउन नसकेपछि इन्डिया आउँछ, इन्डियाले हामीलाई सप्लाई गर्ने हो। तर पनि अहिले पुरानो ग्यासहरूको स्टकले त्यस्तो खालको, तर अब त्यहाँ अरू 6 महिना त्यो हर्मुज भन्ने त्यो होइन त्यो बन्द भयो भने त त्यहाँबाट त ग्यास र पेट्रोल त आउँदैन यहाँ, त्यसपछि त हामी बाँच्नु पर्ने।
जलडमरू हो हो, बन्द भएको छ होइन, पनि अहिले पनि त बन्द छ।
अब त्यसको चाहिँ जिम्मेवार बालेन शाह त होइन नि, त्यो जनताले पनि बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो।
त्यो हिसाबले त्यो कुरा चाहिँ बुझ्नु पर्यो नि।
तर जहाँसम्म लाग्छ अहिलेसम्मको हेर्दाखेरि बालेन शाहले गर्न खोजेको कुराहरू नियत राम्रो देखिन्छ, उसले धेरै कुराहरू सुधार गर्न खोजेको हो। तर त्यसमा चाहिँ कति कर्मचारीले कोअपरेट नगर्ने, कति चाहिँ नि राजनीतिक पार्टीहरूले कोअपरेट, उसकै आफ्नै पार्टीका चाहिँ नि होइन सांसदहरूले पनि नबुझ्ने, अब मन्त्रीहरूमा पनि त्यो दक्षताको कमी, भर्खर मन्त्री भएको छ होइन, नयाँ नयाँ केटाहरू उनीहरूले ह्यान्डल गर्न नसक्ने होला, अथवा कर्मचारीहरूबाट उनीहरूलाई राम्रो कोअपरेसन नगरेको होला।
हो हो
त्यस कारण उहाँले चाहिँ म एक्लो परेँ, मलाई चाहिँ जुन किसिमको साथ चाहिने थियो साथ दिएन भन्ने कुरामा पनि हामीले सिम्प्याथी दिनुपर्ने हुन्छ।
हो,
तर उहाँको नियत र उहाँले कोसिस गरेको चाहिनेमा चाहिँ शङ्का गर्नुपर्ने ठाउँ छैन।
सफा नै छ। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद डाक्टर साहब यो समयका लागि।
हस् हस् हस्।